यसरी सरसफाइ गर्नुभन्दा फोहोरै गर्नु हुँदैन भन्ने चेतना चाहिँ मान्छेहरूमा दिनु जरुरी हुन्छ र मानिसहरूलाई चाहिँ नि मन सफा भयो भने अनि बल्ल व्यवहारिक रूपमा सफा आउँछ। यो फोहोर सफा गर्ने भन्दा पनि मान्छेको मन सफा गर्नुपर्छ भन्ने पनि कसै कसैले मलाई सुझाव दिनुभयो। संसारमा जति पनि मान्छेलाई लक्ष्य प्राप्ति गरेका छन् उनीहरूले दुईटा समयलाई प्रयोग गर्दा रहेछन्, जुन राजविद्यासँग पनि रिलेटेड छ। यो कुरा थाहा पाएपछि मैले राजयोगलाई यसरी अभ्यास गर्न लागेँ कि बिहानको समयमा विगतका राम्रा कुराहरूलाई कन्टिन्युटी दिने, जुन कुराले मलाई दुःख दिएका छन् राम्रो छैन त्यसलाई निकाल्ने र वर्तमान समयमा फोकस गर्ने र यसरी गर्छु भनेर इमेजिनेसन र भिजुअलाइजेसनलाई पनि ल्याउने। अल्बर्ट आइन्स्टाइनले भनिदिनु भयो, power of imagination is more powerful than knowledge. कुनै प्रिय साथी छ, उसँग अहिले सम्बन्ध छुट्यो, कुनै कुरामा विवाद भयो भने उसको बढी सम्झना आउँछ। जो साथीले मलाई बढी प्रेम गर्छ त्यो साथीलाई भन्दा पनि बढी त्यो पुरानो साथीलाई सम्झना आउँछ। अर्थात् लाइफमा भएका इभेन्टहरूलाई बिर्सिन्छु भन्यो भने चाहिँ झन् बढी सम्झना आउँछ।
झन् हो।
त्यसले गर्दाखेरि सम्झिनु चाहिँ के पर्छ भन्दा त्यो कुरालाई चाहिँ इभेन्टलाई माफ गर्ने, जो व्यक्ति इन्भल्भ हुनुभएको छ माफी माग्ने, आफूले पनि माफी माग्ने र आफूलाई पनि फेरि माफी धेरै राम्रो। म आनी दिदीको कहिलेकाहीँ सङ्गत गर्छु जसले फुलको आँखामा गाउनुभएको छ। सो उहाँको एउटा भनाइ मलाई के राम्रो लाग्छ भने अरूलाई दुःख दिनु, अरूलाई अप्ठ्यारो गर्नु चाहिँ पाप हुन्छ, तर आफूलाई माफ नगर्नु, आफूलाई दुःख दिनु चाहिँ महापाप हुन्छ भन्ने कुरा मलाई उहाँको भनाइ यो राम्रो लाग्छ। तपाईँले गर्न सक्नुहुन्छ, जब तपाईँले सक्नुहुन्छ भन्ने तपाईँको बुद्धि लाग्छ, निश्चय बुद्धि, त्यसपछि तपाईँले सक्नुहुन्छ। जब हजुरले सोच्ने बेलामा नै यो अलि गाह्रो छ भनेर सोच्नुहुन्छ या सकिँदैन भनेर सोच्नुहुन्छ, तपाईँ खासमा सत्य हो, तपाईँले सक्नुहुन्न भनेर विचार गर्न साथै त्यो कुरा गाह्रो हुँदै जान्छ र इम्पोसिबल हुन्छ।
सबै मनकै खेल हो।
हजुर, if you think possible it's possible, if you think it's impossible it's impossible. Possible हुन्छ भन्ने मान्छेले पोसिबल हुन्छ भनेर काम गर्न थाल्यो भने त्यसले हजार कारणहरू खोजेर त्यसलाई पोसिबल बनाउँछ। र यो त पोसिबल छैन भन्यो भनेदेखि त्यो व्यक्तिले चाहिँ अब यो पोसिबल छैन भन्नेतिरबाट हजार कारणहरू ल्याउँछ।
नमस्कार, आर्ट अफ आनन्दको दोस्रो अध्यायमा तपाईहरूलाई धेरै धेरै स्वागत छ। दर्शकवृन्द, पहिलो अध्यायमा आनन्दको ढोका खोलेका थियौँ। आजको श्रृङ्खलामा त्यो ढोकाभित्र हामी पस्नेछौँ र जीवनलाई सरल र सन्तुलित बनाउनेछौँ। आउनुहोस्, कार्यक्रमलाई प्रारम्भ गरौँ। कार्यक्रममा धेरै धेरै स्वागत छ रमणजी, नमस्कार।
आनन्द र खुसी दुइटै अनुभूति भइरहेको छ।
पहिलो अध्यायमा आनन्दको परिभाषा हामीले केलाएका थियौँ कि वास्तवमा मानिसले आफ्नो कमिटमेन्ट र साथै जीवनमा उसले जुन इच्छा रहेको छ, आशाहरू रहेका छन्, त्यो इच्छा र आशा पुरा गरिसकेपछि बल्ल आनन्दको अनुभूति र प्राप्तिको बारेमा यहाँले आफ्नो कुराहरू राख्नु भएको थियो। आजको श्रृङ्खलामा व्यक्तिगत प्रश्नबाट मैले प्रारम्भ गर्न चाहेँ कि 10 वर्षदेखि तपाईँले राजयोगी जीवन बिताइरहनु भएको छ।
अवश्य
साधनाको यो मार्गमा 10 वर्षदेखि तल्लीन रहेर धेरै अनुभव गर्दै र गराउँदै पनि आइरहनु भएको छ। र यो पहिलो प्रश्नमा साधनाको मार्गमा छिर्नुभन्दा पहिला आनन्द तपाईँले कसरी अनुभव गर्नुहुन्थ्यो र अहिले 10 वर्षदेखि तपाईँले आनन्द प्राप्त गर्नको लागि कस्तो खालको अभ्यास गर्नुहुन्छ, कस्तो पुरुषार्थ गर्नुहुन्छ, यहीँबाट सुरु गरौँ न आज।
हजुर, अगाडिको समयमा चाहिँ जब मैले देख्थेँ मानिसहरू चाहिँ सडकमा छन्, खाना पाएका छैनन्, या वृद्ध व्यक्तिहरू कहिलेकाहीँ जाडो महिनामा चाहिँ उनीहरू कामिरहेका छन्, उनीहरूलाई चाहिँ केही न केही ब्ल्याङ्केट दिउँ, खाना दिउँ, बच्चा बच्चीहरूलाई सेवा गरौँ, जो एडिक्सनमा छन् उनीहरूलाई मद्दत गरौँ भन्ने मलाई लाग्थ्यो। त्यसैले म पहिला चाहिँ उहाँहरूको सेवा गरेर आफ्नो फुर्सदको समयमा त्यसरी आनन्द लिन्थेँ र अरू पनि बाहिरी सेवाहरू पनि म सेल्सको विभिन्न आफ्नो जबमा, कारोबारमा थिएँ, त्यतिखेर सेवा गर्थेँ। तर त्यसले चाहिँ लामो समयको सन्तुष्टि दिँदैन थियो र कहिलेकाहीँ उहाँहरू जो सेवा लिनुहुन्छ उहाँहरू पनि धेरै सन्तुष्ट भए जस्तो लाग्दैन थियो, किन हजुर आफूलाई चाहिँ कसरी गर्ने होला भन्ने पनि लाग्थ्यो।
केही अभाव भएको फिल हुन्थ्यो?
र अलिकति अगाडि हामीले हेर्दाखेरि चाहिँ ठमेलमै अथवा काठमाडौँमा अथवा सहरका मुख्य ठाउँहरूमा चाहिँ धेरै मानिसहरू, अभावग्रस्त मानिसहरू देखिनुहुन्थ्यो। एक दुईजनालाई हामी सेवा गर्थ्यौँ, तर धेरै व्यक्तिहरू त सडकमै हुनुहुन्थ्यो। पछिल्लो समयमा मैले राजयोगको अभ्यास गर्नु अगाडि मानव सेवा आश्रम जस्ता संस्थाहरूमा सहभागिता जनाएँ र अलिकति आफ्नो जुन कमाइ छ अथवा आफूसँग जे छ सहयोग गर्दाखेरि ठिक होला भनेर म एक्लैले भन्दा पनि अब यो सामूहिक रूपमा गर्दाखेरि ठिक होला भनेर मैले त्यतातिर पनि मानव सेवा आश्रम लगायतका यस्तै संस्थाहरूमा पनि, वृद्धाश्रमहरूमा, अनाथालयहरूमा, यीहरूमा मैले ध्यान दिएँ र अलिकति ध्यान मेरो अपाङ्गता भएका क्षेत्रतिर पनि, किनभने उहाँहरूलाई साँच्चैकै अभाव जस्तो हुने रहेछ भनेर।
हो।
तर मैले त्यति धेरै राम्रो सेवा गर्न पाएको थिएन। यसबाट खुसी त म थिएँ, अलिअलि आनन्दको हुन्थ्यो, तर फेरि बेचैनी पनि हुन्थ्यो कसरी सबैलाई सेवा दिने भनेर। जब मैले राजयोगको जीवन सुरुवात गरेँ, मैले खेल बुझेँ कि यो कसरी भइरहेको रहेछ, why this is happening भन्ने थाहा पाएपछि अनि यसलाई यसरी पुरा गर्नुपर्ने रहेछ भनेर, जसरी अर्जुनलाई कहिलेकाहीँ देखाइएको हुन्छ कि आफ्नो धनुबाण छोडेर एकदम कामेको हात लिएर भगवान् अब कसरी यस्तो बिचमा आफ्नो युद्धको मैदानमा रहने भनेर देखाइएको बेलामा चाहिँ भगवान्ले उहाँलाई मोटिभेट गर्नुहुन्छ, तपाईँ चाहिँ युद्धको क्षेत्रमा हुनुहुन्छ, यो महाभारतको समय हो, तपाईँले चाहिँ आफ्नो ठाउँबाट आफ्नो कर्म पुरा गर्नुपर्छ भनेर भन्नुहुन्छ नि। त्यस्तै मलाई पनि मेरो सिनियर मोटिभेटरहरूले, राजयोगीहरूले पनि, र उहाँले भन्नुभयो कि तपाईँमा ट्यालेन्ट छ भनेर। पहिला त मैले पनि अब कसरी यो जिन्दगीको यात्रामा अगाडि बढ्ने भन्ने त्यति धेरै थाहा थिएन र लौकिकमा सेवा गर्दा गर्दै पनि त्यस्ता व्यक्तिहरू मैले भेटेँ, केही यस्ता व्यक्तिहरू भेटेँ।
हो।
र मैले एकचोटि विदेशमा पनि सानो स्कलरसिपको प्रोग्राममा जान पाएको थिएँ। त्यहाँ पनि धेरै दिग्गज व्यक्तिहरूले के भन्नुभयो भन्दाखेरि, रमन तिमीसँग चाहिँ अलिकति ट्यालेन्ट छ र अरू विद्यार्थीभन्दा तपाईँ अलिक फरक हुनुहुन्छ भन्ने लाग्थ्यो। हुन त म गाउँघरबाट अलिकति अनुभव गरेर, किनभने गाउँघरमा त उमेर पुगेदेखि त्यत्तिकै बस्ने होइन, सानो डोकोमा भए पनि पानी ल्याउने अनि घाँस काट्ने, गाई बाख्रा वस्तु चराउने त्यस्तो कामहरू गर्नुपर्ने हुन्छ, खेती अन्नपातहरू गर्नुपर्ने हुन्छ।
हो।
त्यसमा चाहिँ म अलिकति अनुभवी थिएँ र उहाँहरूले यस्तो भनेपछि चाहिँ अब म सोच्न लागेँ र मलाई एक दुई पटक चाहिँ यस्तो अब अलिकति साक्षात्कार जस्तो यो के हो भन्ने जस्तो त्यस्तो भयो। जस्तो उदाहरणको लागि म बागमती, विष्णुमती र काठमाडौँलाई सफा गर्ने या ललितपुरलाई सफा गर्ने सरसफाइ अभियानमा म 2000देखि 2005सम्म सहभागी भएको थिएँ। त्यसमा चाहिँ मुख्य अभियन्ताको रूपमा म मेन त्यसको भोलिन्टियर थिएँ र मैले अरूलाई पनि आह्वान गर्थेँ, सेना, प्रहरी, अरू व्यक्तिहरूलाई। त्यो बेलामा चाहिँ मैले अब त्यो पशुपतिमा धेरैजसो सरसफाइमा जानुपर्ने, आर्यघाट पशुपतिनाथको मन्दिरमा चाहिँ त्यस्तो फोहोरहरू धेरै देखिन्थ्यो।
हो।
अनि कोही कोही व्यक्तिहरूले चाहिँ अब यसरी सरसफाइ गर्नुभन्दा फोहोरै गर्नु हुँदैन भन्ने चेतना चाहिँ मान्छेहरूमा दिनु जरुरी हुन्छ र मानिसहरूलाई चाहिँ नि मन सफा भयो भने अनि बल्ल व्यवहारिक रूपमा सफा आउँछ। यो फोहोर सफा गर्ने भन्दा पनि मान्छेको मन सफा गर्नुपर्छ भन्ने पनि कसै कसैले मलाई सुझाव दिनुभयो। अब मलाई पनि मन सफा गर्न आउँदैन थियो, मनलाई कसरी सफा गर्ने र मनलाई कसरी काममा सेवामा ल्याउने भनेर। त्यसपछि पहिला चाहिँ म साथीभाइहरूलाई जम्मा गर्ने, हौसला दिने अनि सानातिना रिट्रिट प्रोग्रामहरू गर्ने बसेर। अब म सहकारी त अगाडिदेखि नै सहकारी थिएँ धेरै वर्षदेखि नै, तर उहाँहरूलाई जम्मा गर्ने, हौसला दिने, पुरस्कारहरू दिने, पुरस्कारहरू स्थापना गर्ने, राम्रो गरिरहेका व्यक्तिहरूलाई सहयोग मद्दत गर्ने त्यस्तो थियो। तर अब राजयोगमा आइसकेपछि मैले के बुझेँ भनेदेखि पहिला आफूलाई ठिक गर्नुपर्छ र आफ्नो स्वयंको चरित्रमा, अन्डरस्ट्यान्डिङमा आफ्नो मन ठिकठाक भयो भने, आफ्नो बुद्धि ठिकठाक भयो भने अनि बल्ल त्यसपछि राम्रो संस्कारको कारणले, बानीहरूको कारणले गर्दा मैले अरूलाई केही सेवा दिन सक्छु। अरूलाई दिनको लागि मसँग केही न केही पहिला हुनु पर्यो भन्ने खालको मेरो अन्डरस्ट्यान्डिङ भइसकेपछि चाहिँ दुई तिनवटा कुराहरू राजयोगमा आएपछि मैले बुझेँ कि सो आफूलाई ठिक गर्नको लागि सबैभन्दा सुरुमा आफ्नो दिव्यतामा, आफ्नो व्यक्तित्वमा, चरित्रमा मैले अलिकति यसमा कुराहरू थप्नुपर्ने हुन्छ।
हो। ध्यान दिने।
दोस्रोमा चाहिँ मैले जुन बोलिरहेको छु, बोलीको प्रभाव पनि धेरै हुन्छ। मनसा, वाचा र कर्मणा भनिन्छ नि, बोलीको प्रभाव पनि, बोलीले पनि कोही यही बोलीमा रस हुन्छ, यही बोलीमा अलिकति अप्ठ्यारोपना हुन्छ, विष हुन्छ भने जस्तो।
घात पनि हुन्छ।
सो बोली बोल्दाखेरि ताकि अरूलाई अप्ठ्यारो नहोस्, आफूलाई पनि आनन्द होस् र व्यवहार गर्दाखेरि यस्तो व्यवहार होस् कि ताकि मानिसहरूलाई पनि राम्रो होस्, आफूलाई पनि केही न केही सिक्न पाइयोस्। र मैले दिनचर्यामा, दैनिकीमा अलिकति ध्यान दिन थालेँ। जसरी भनिएको छ कि सबकन्सियस माइन्डको पावर हामीले ल्यायौँ भने त्यो पावर चाहिँ 95 to 98% जस्तो पावर हुन्छ भनेको छ। काहीँ काहीँ 10 to 90% भनेको छ। यो पावर चाहिँ 90% र कन्सियस माइन्डको पावर चाहिँ 10% भनेको छ। राजविद्या राजयोगमा चाहिँ मैले सबभन्दा राम्रो के पाएँ भनेदेखि सबकन्सियस माइन्डलाई ट्रिगर गर्नको लागि सबकन्सियस माइन्डमा जति पनि अनावश्यक संस्कारहरू आएर बसेका छन् तिनीहरूलाई हटाउने र आवश्यक संस्कारहरू ल्याउनको लागि चाहिँ यसलाई चाहिँ सबकन्सियस माइन्डलाई एकदमै खुल्ला राख्नको लागि चाहिँ बिहानीको समय, जुन उठ्ने बित्तिकै समय, जसलाई हामी ब्रह्ममुहूर्त पनि भन्छौँ, अथवा सूर्यको किरण धरतीमा पर्नुभन्दा अगाडिको समयमा चाहिँ त्यो ल अफ भाइब्रेसन अथवा इलेक्ट्रोम्याग्नेटिक वेभको ट्राभल चाहिँ एकदम फास्ट हुने भएको हिसाबले त्यो बेलामा चाहिँ सबकन्सियस माइन्डको ढोका खुलेको हुँदो रहेछ।
हजुर हजुर।
मैले यो कुरा थाहा पाएँ। 5 देखि 20 मिनटसम्म उठ्ने बित्तिकैको त्यो बेलामा चाहिँ के के कुरा अनावश्यक छन् निकाल्ने, र के के कुरा आवश्यक छन् त्यो राख्ने। के के कुरा राख्ने त भन्दा जस्तो विगतको कुराहरूलाई अब्जर्भ गरेर आवश्यक कुराहरूलाई कन्टिन्युटी दिने, तर विगतमा अनावश्यक कुराहरू आएर मेरो माइन्ड भरिरहेछ भने त्यसलाई निकालेर खाली गरिदिने र वर्तमानमा मेरो के फोकस हो, मेरो के कर्म हो, मैले कहाँतिर ध्यान दिनुपर्छ भनेर यही विषयमा अलिकति एउटा प्रसङ्गलाई फेरि म कन्टिन्यू गर्छु। माइकल फेल्प्स भन्ने मानिस सबैभन्दा बढी स्विमिङमा अवार्ड लिने व्यक्ति हुन्।
हो।
यी जति पनि बढी अवार्ड लिने व्यक्तिहरू छन्, वर्ल्ड रेकर्ड राख्ने व्यक्तिहरू छन्, यी व्यक्तिहरूले पनि बिहान उठेर केही समय चाहिँ कन्सियसली आफ्ना विषयहरूमा ध्यान दिँदा रहेछन्, सबकन्सियस माइन्डलाई ट्रिगर गर्दा रहेछन्। मैले अब उनीहरूको जीवनी पनि पढ्न थालेँ। संसारमा महान बन्ने व्यक्तिहरूले गर्छन् के भन्दाखेरि अलिकति राजविद्या राजयोगसँग पनि जोडिने रहेछ।
हजुर।
सो उनीहरूले पनि जस्तो माइकल फेल्प्सले पहिलोचोटि अवार्ड जितेपछि अथवा भनौँ 4वटा गोल्ड मेडल जितेपछि चाहिँ उहाँले प्रेस मिट गरेर के भन्नुभयो भने यसमा 8वटा मेडलहरू हुने रहेछन् स्विमिङ विधामा, अर्को पटक चाहिँ म 8वटा जित्छु है भनेर उहाँले भनिदिनु भयो प्रेस मिटमा। सो यसपालि त मैले यति मात्रै जितेँ। अनि मान्छेहरूलाई अचम्म लाग्यो कि मान्छेले डिटर्माइन गरेको कुरा पुरा गर्न सक्छन् र हेरौँ भनेर। त्यसको केही समय अगाडि, ओलम्पिक हुनुभन्दा अगाडि चाहिँ केही समय अगाडि चाहिँ उहाँको हात भाँचियो, दाहिने हात भाँचिएको थियो र उहाँको हात भाँचिएपछि मान्छेले अब तपाईँले सक्नुहुन्न होला भनेर उहाँले भन्नुभयो। र माइकल फेल्प्सले त्यसको उत्तरमा के भन्नुभयो भने अब मेरो जित्छु भन्ने कमिटमेन्ट छँदैछ, भगवान्ले थाहा पाएर मेरो हात भाँचिदिएको भनेर झन् मान्छेहरू अचम्मको कुरा गर्नुभयो, झन् हात भाँचिएको छ, गेमभन्दा अगाडि तपाईँको 8वटा नयाँ रेकर्डसहित जित्छु भन्ने छ भनेपछि उहाँले के भन्नुभयो भने मेरो हातको चाला एकदमै राम्रो, मेरो खुट्टाको चालाको कारणले गर्दाखेरि मैले 4वटा मात्रै जितेको, मेरो खुट्टा अलि स्लो छ, भगवान्ले थाहा पाएर मेरो हात किन भाँचिदियो भने अब हात न त नचला, तैँले चाहिँ मनबाट हातलाई तालिम गरा, सो मेन्टल ट्रेनिङ गर हातलाई चाहिँ, खुट्टालाई चाहिँ तिमीले चाहिँ फिजिकल ट्रेनिङ गराऊ भनेर उसले त्यो कुरालाई महसुस गरेर उहाँले भन्नुहुन्थ्यो कि ओलम्पिकको दिन मैले 3 घन्टा मेडिटेसन, कन्सन्ट्रेसन, फोकस र माइन्ड पावरलाई, सबकन्सियस माइन्डलाई ट्रिगर गरेको थिएँ। नभन्दै उहाँले 7वटा अवार्ड प्राप्त गर्दासम्म प्रसन्न त हुनुहुन्थ्यो, आनन्दित हुनुहुन्थेन। अनि पत्रकारले फेरि प्रश्न गरे, 7वटासम्ममा त तपाईँ प्रसन्न हुनुहुन्थ्यो, आनन्दित हुनुहुन्थेन नि भन्दाखेरि मेरो पुरै फोकस चाहिँ 8वटा जितेपछि मात्रै म आनन्द हुने, किनभने लक्ष्य प्राप्तभन्दा पहिलेदेखि सेलिब्रेसन गर्नु हुँदैन, प्रसन्न चाहिँ भइराख्ने भनेर भन्नुभयो।
हो।
सो यो प्रसङ्गमा म हजुरलाई के निवेदन गर्न खोज्दैछु भने संसारमा जति पनि मान्छेलाई लक्ष्य प्राप्ति गरेका छन् उनीहरूले दुईटा समयलाई प्रयोग गर्दा रहेछन्, जुन राजविद्यासँग पनि रिलेटेड छ। यो कुरा थाहा पाएपछि मैले राजयोगलाई यसरी अभ्यास गर्न लागेँ कि बिहानको समयमा विगतका राम्रा कुराहरूलाई कन्टिन्युटी दिने, जुन कुराले मलाई दुःख दिएका छन् राम्रो छैन त्यसलाई निकाल्ने र वर्तमान समयमा फोकस गर्ने र यसरी गर्छु भनेर इमेजिनेसन र भिजुअलाइजेसनलाई पनि ल्याउने। अल्बर्ट आइन्स्टाइनले भनिदिनु भयो, power of imagination is more powerful than knowledge. ज्ञानभन्दा पनि इमेजिनेसन, कल्पना यस्तो हुनसक्छ टेन्टेटिभ भनेर त्यसमा 100% फोकस गरियो भनेदेखि चाहिँ जति पनि संसारमा सफलता प्राप्त भएका छन्, विशेष गरेर विभिन्न विज्ञानको क्षेत्रमा या खेलको क्षेत्रमा र अहिलेको वर्तमानको समयमा व्यापार व्यवसाय कारोबारको क्षेत्रमा यसले इमेजिनेसनको धेरै भूमिका निर्वाह गरेको छ।
हो।
राजविद्यामा राजयोगमा पनि हामीहरू यसको अभ्यास गर्ने रहेछौँ र मैले यो क्लु थाहा पाएपछि चाहिँ मैले यसमा पारङ्गत हुन थालेँ र दिउँसो चाहिँ मैले बिहान कल्पना गरेको कुराहरू र योजना अनुसार मैले 100% त्यसलाई पुरा गर्नलाई प्रयास गरेँ। जब राति आराम गर्ने बेला हुन्छ त्यसपछि मैले मनमा नै आफू फेरि कुरा गर्न लागेँ, आजको दिन मैले योजना बनाए अनुसार राम्रो भयो त, ठिकै भयो त, कस्तो भयो त, ठिकै भयो भने ओहो आज यो कुरा त ठिकै मात्र भएछ, आज त गजब गर्न सकिन्थ्यो, यसमा चाहिँ अलिकति यहाँ कमी कमजोरी भएछ, भोलिबाट मैले गर्नु पर्दाखेरि चाहिँ म यसलाई राम्रोसँग पुरा गर्न सक्छु।
हो। सुधार्ने हो।
मलाई लाग्छ हजुर यो मैले जे कुरा भनिरहेको छु यो जनरल व्यक्तिहरूको लागि पनि धेरै धेरै काम लाग्ने कुरा हो। किनभने एकजना यसै प्रसङ्गमा रमाइलो प्रसङ्ग, एकजना अलिकति रिस उठ्यो उहाँलाई कार्यालयमा काम गर्दा गर्दै, अनि उहाँले सोच्नु लाग्नुभयो रिस कसरी मलाई उठ्यो भनेर। अनि त्यसपछि दिउँसो उहाँको आफ्नो युगलले फोन गर्नुभयो, अनि तपाईँलाई किन रिस उठिरह, तपाईँलाई किन रिस उठ्यो भन्दाखेरि कसको अनुहार बिहान बिहानदेखि हेरेँ मैले, के कुरा सम्झेँ, के कुरा सोचेँ जसको कारणले मलाई अहिले पनि रिस उठिरहेछ भनेर। अनि उहाँको युगलले सम्झाउनु भयो अरे बिहान सायद अलिकति अनुहारको सरसफाइ गर्ने बेलामा त्यो बेलामा तपाईँले आफ्नै अनुहार हेर्नुभयो भने त होइन,
तपाईँ आफ्नै कारण हो कि?
अरूको कारणले होइन होला कि भनेर। यही प्रसङ्गमा अर्को एउटा प्रसङ्ग पनि, घरको सिसा अलिकति फोहोर थियो, त्यो घरको चाहिँ उतापट्टि मानिसहरूले चाहिँ सरसफाइको कारोबारहरू गर्दै थिए। अनि त्यो मान्छेहरूको चाहिँ कम्प्लेन गर्ने बानी थियो यो घरमा बस्नेको चाहिँ। अनि उनीहरूले भने कि जति सफा गरे पनि घरको लेग्रो कहिल्यै जाने होइन, फोहोर कहिले पनि मेटिने होइन भनेर।
अनि त्यो घरको अर्को व्यक्ति चाहिँ फेरि सकारात्मक चिन्तनवाला हुनुहुन्थ्यो, उहाँहरूको सरसफाइ राम्रै भएको छ, तर हाम्रो सिसामा फोहोर भएको कारणले गर्दाखेरि चाहिँ उहाँको घर त्यति सफा नदेखेको हो भने जस्तै। सो हामीले जब दिउँसोको समयलाई फुल्ली युटिलाइज गरेर जब राति हामी रिभ्यू एन्ड रिल्याक्स गर्छौँ, यो कुरा चाहिँ विद्यार्थीको जीवनमा सबैभन्दा बढी इम्पोर्टेन्ट हुन्छ। सो राति जब विद्यार्थी सुत्नुहुन्छ त्यो बेलामा फेरि क्लासरुममा फर्केर आजको पाठ के थियो, विज्ञानमा या म्याथमा या लमा अथवा आफ्नो जे विषय छ, आजको मेरो विषय के थियो, व्यापारीले यसलाई रिभ्यू गरेर हेर्ने हो भने आजको कुन कारोबारले मलाई चाहिँ यो दियो भनेर हेर्ने हो भने मलाई लाग्छ हजुर। र साँझको समयको रिभ्यू र बिहानको एनालाइटिकल प्लानिङ र दिउँसोको चाहिँ एजुकेसन्स अब 100% हामीले फोकस गर्दाखेरि र मैले राजविद्या राजयोगमा आइसकेपछि यो कुराहरूलाई चाहिँ प्राथमिकता दिन थालेँ। Living in the present moment त्यसलाई प्राथमिकता दिँदै र रातिको समयमा चाहिँ रिभ्यू गरेर यदि राम्रो भयो भने, जस्तो आजको पनि हाम्रो कन्भर्सेसन राति मैले यसो रिभ्यू गरेर आज चाहिँ यो कुराहरू चाहिँ धेरै राम्रो भयो, यो कुराहरू चाहिँ पर्न सकेन, अब हामीले कुराकानी गर्दाखेरि चाहिँ यो विषयलाई पनि यसरी इन्क्लुड गर्नुपर्छ होला भनेर मैले आजको कुराहरू सम्झेर चाहिँ म बेलुका त्यसलाई पनि रिभ्यू गर्ने गर्छु हजुर। यसरी मैले पहिलाको जीवनमा चाहिँ मानिसहरूलाई छोटो खुसीको लागि, आनन्दको लागि उहाँहरूलाई अलिकति सहयोग, अब आफूसँग पनि त्यति धेरै हुँदैन थियो हजुर।
पर्याप्त थिएन।
र अर्को कुरा चाहिँ फिजिकल कुराहरू थियो फेरि मसँग, कसैलाई दिने कपडा, कसैलाई दिने केही भोजन, भोजन पनि निश्चित मात्रै हुन्छ र केही साधन, केही स्रोत, कसैलाई केही पलङ दियो, खाट दियो, कसैलाई थाल प्लेट दियो, कसैलाई खानेकुरा दियो, तर त्यो त फेरि सकिने कुराहरू थियो। अनि एक ठाउँमा हामीले एकचोटि प्लेट दिन गएको थियौँ, एकजना साथीले भनेर म पनि प्लेट दिन चाहन्छु भनेर एकजनाले भन्नुभयो र हामीले दिने ठाउँमा के भन्नु, प्लेट हामीसँग धेरै छ, खानेकुरा चाहिँ छैन। अनि त्यो बेलामा त्यस्तो किसिमको हामी सेवा सहयोग मद्दत गर्थ्यौँ, के आवश्यकता छ भनेर सस्टेनेबल प्लान हुँदैन थियो। तर अब अहिले राजयोगमा राजविद्यामा लागिसकेपछि चाहिँ हामीसँग सस्टेनेबल प्लान छ र पृथ्वीलाई पनि कसरी सस्टेनेबल बनाउन सकिन्छ, ह्युमन लाइफलाई कसरी सस्टेनेबल बनाउन सकिन्छ, आफ्नो लाइफमा पनि फुल फ्लेज कसरी हेल्दी वेल्दी ह्याप्पी बनाउन सकिन्छ भन्ने सम्बन्धमा हामीहरू यस्तो अभ्यास गर्छौँ। र यो भाइब्रेसन चाहिँ एकदम आनन्दको भाइब्रेसन हुने रहेछ।
हो, एक्ज्याक्टली हो।
पहिला चाहिँ अलिकति फिजिकल आनन्द हुन्थ्यो छोटो समयको लागि, फेरि अर्को प्लानिङ गर्नु पर्थ्यो, छोटो छोटो हुन्थ्यो। अहिले चाहिँ लङ लास्टिङ आनन्दको अनुभूति गर्न सकिन्छ हजुर।
फेरि अहिलेको आवश्यकता पनि फिजिकल साधनभन्दा पनि आन्तरिक कुराहरूको आवश्यकता मानिसमा देखिरहेका छौँ कि, चाहे होइन अब खुसी भनौँ, सन्तुष्टता भनौँ, सेटिस्फ्याक्सन पनि छैन, मान्छेसँग सबै थोक छ। हामीले अघिल्लो अध्यायमा कुरा गरे जस्तै केही न केही कुराको अभावको महसुसता छ। सो अघि यहाँले पनि कुरा गर्दै हुनुहुन्थ्यो, बितेको दिनलाई चाहिँ हामीले बिर्सिनुपर्छ, अनावश्यक कुरा निकाल्नुपर्छ। आजभोलिको मुख्य मुद्दा नै यही रहेको छ कि हामी पास्टलाई चाहिँ let go गर्न चाहँदैनौँ, अनि भविष्यको पनि डर राखेका छौँ, चिन्ता राखेका छौँ, तर वर्तमान living in the present time, present मोमेन्टको चाहिँ हामीले ख्याल गरिरहँदैनौँ कि। त्यसको लागि चाहिँ खासमा कस्तो टुल्सहरू मेडिटेसनको मार्फतले हामी अपनाउन सक्छौँ होला, के भन्न चाहनुहुन्छ?
जस्तो अहिले हाम्रो दर्शकलाई हामीले एउटा सानो कार्य दियौँ भने अथवा हजुर हामी पनि कुराकानी गर्ने विचार गऱ्यौँ भने बाँदरलाई चाहिँ अहिले हामी एकैछिन नसम्झ्यौँ। कहिलेकाहीँ हामीहरू स्वयम्भू पनि जान्छौँ, पशुपति पनि जान्छौँ, त्यहाँ फल चोरिरहेको बाँदर हुन्छ। ती बाँदरलाई चाहिँ अहिले हामी नसम्झौँ भन्यो भने सबभन्दा बढी त्यही बाँदरकै सम्झना अहिले हाम्रो दर्शक
हो, जे नगर भन्छौँ त्यही नै याद आउँछ।
अथवा हात्ती भने पनि त्यस्तै नै हो होइन। अब यही प्रसङ्गमा म हजुरलाई अलिकति पर लिएर जाउँ, पोखरातिर जाउँ हामीहरू एकैछिनको लागि। पोखराको फेवातालको बिचमा तालबाराही भन्ने मन्दिर छ, त्यसको किनारामा मानव अहिलेको लागि 11 तलाको एउटा घर छ। अब अहिले हामी यहाँ बसिरहेका छौँ, तर हामी भावनाले त कहाँ पुगिसक्यौँ, अहिले बुद्धिले फेवाताल पुगिसक्यौँ।
फेवाताल पुग्यो।
किनारामा 11 तलाको भवन छ, 11 11वटा कोठाहरू छ, 11 बजे खुल्छ, 11 बजे बन्द हुन्छ। त्यो भवन चाहिँ बन्द हुने बेलामा चाहिँ प्याक्ड भएर तलतिर आउँछ क्या हजुर, र 4 तलाको हुन्छ। चौथो तलामा चाहिँ ओम शान्ति रातो अक्षरमा ग्लो साइनमा लेखेको छ र त्यसको माथि टपमा चाहिँ हेलिप्याड छ। त्यो चाहिँ प्याक भएको बेलामा पनि हेलिप्याड छँदैछ, त्यो चाहिँ खुलेको बेलामा पनि त्यो छँदैछ। सो कति बजे खुल्छ हजुर?
11 बजे, 11 बजे बन्द हुन्छ।
11 बजे बन्द हुन्छ। अब हामीले यो कुरा गरेपछि हाम्रोमा के छाप पर्छ भने यही कुराको छाप पर्छ। अब यसको सबै कुराहरू हामीलाई क्लियर हुन थाल्यो होइन। यो 11 तलाको बिल्डिङ छ, 121वटा कोठाहरू छ, यसमा टोटल गरेर 11 बजे खुल्ने, सेतो रङको भवन छ, ओम शान्ति चौथो तलामा लेखेको छ भनेर। अब हामी कहाँको कुरा गर्दैछौँ हजुर अहिले?
पोखरा फेवाताल किनारको।
फेवातालको। तर त्यो भवन त्यहाँ छैन। नहुँदा नहुँदै पनि मैले हजुरलाई यति भनेपछि एकैछिनको लागि त हजुरले पनि सायद सोच्नुभयो होला।
त्यहीँ पुग्यौँ हामी। हो।
सो जब हामीले कुनै कुरालाई बिर्सिने भन्छौँ नि हजुर, त्यो चाहिँ हामीलाई बढी सम्झना हुन्छ। कुनै प्रिय साथी छ, उसँग अहिले सम्बन्ध छुट्यो, कुनै कुरामा विवाद भयो भने उसको बढी सम्झना आउँछ।
जो साथीले मलाई बढी प्रेम गर्छ त्यो साथीलाई भन्दा पनि बढी त्यो पुरानो साथीलाई सम्झना हुन्छ। अर्थात् लाइफमा भएका इभेन्टहरूलाई बिर्सिन्छु भन्यो भने चाहिँ झन् बढी सम्झना हुन्छ।
झन् हो।
त्यसले गर्दाखेरि सम्झिनु चाहिँ के पर्छ भन्दा त्यो कुरालाई चाहिँ इभेन्टलाई माफ गर्ने, जो व्यक्ति इन्भल्भ हुनुभएको छ माफी माग्ने, आफूले पनि माफी माग्ने र आफूलाई पनि फेरि माफी धेरै राम्रो। म आनी दिदीको कहिलेकाहीँ सङ्गत गर्छु जसले फुलको आँखामा गाउनुभएको छ। सो उहाँको एउटा भनाइ मलाई के राम्रो लाग्छ भने अरूलाई दुःख दिनु, अरूलाई अप्ठ्यारो गर्नु चाहिँ पाप हुन्छ, तर आफूलाई माफ नगर्नु, आफूलाई दुःख दिनु चाहिँ महापाप हुन्छ भन्ने कुरा मलाई उहाँको भनाइ यो राम्रो लाग्छ। त्यसैले हामीले विगतलाई हेरेर कहिलेकाहीँ आफूले आफूलाई पनि हामीले उत्प्रेरणा दिएका छैनौँ भने आफ्नो त मोरल त केही न केही डाउन हुन्छ। आफूलाई पनि इट्स ओके भनेर कहिलेकाहीँ हामीले गर्नुपर्ने हुन्छ।
हो।
विगतमा भएका राम्रा कुराहरू जसले मेरो लाइफमा असर पारेका छन्, राम्रा कुराहरू छन्, तिनीहरूलाई सम्झिनु, कहिलेकाहीँ मानिसहरूको बिचमा राख्नु पनि राम्रो हुन्छ, किनभने त्यसले हाम्रो पर्सनालिटी पनि राम्रो गर्छ।
हो।
तर हजुर, अनि कहिलेकाहीँ हामीले विगतमा भएको नराम्रो कुरालाई वर्तमानमा पनि ल्याइरहेका हुन्छौँ।
मोटिभेट पनि गर्छ नि त।
जस्तो एकजना पिता अस्ति मलाई भेट्न आउनुभयो आफ्नो यङ डटरलाई लिएर, र उहाँले भन्नुभयो विगतको यस्तो यस्तो कुराले मलाई साह्रै दुःख हुन्छ भनेर। कुरा त बितिसक्यो, त्यो बेला पनि नरमाइलो भयो, अब अहिले पनि त्यो कुरा उहाँले क्यारी अन कन्टिन्यू नै गरिराख्नु भएको छ। अनि छोरीको विषयमा भन्नुभयो, छोरीको राम्रै छ, तर अब उहाँको अझ बुद्धि विकास भएदेखि अझ राम्रो हुन्थ्यो, उहाँले अझ ध्यान दिए राम्रो हुन्थ्यो, चलाख भए राम्रो हुन्थ्यो, मान्छेहरूको बिचमा बोलिदिए राम्रो हुन्थ्यो, उहाँ कम बोल्नुहुन्छ भनेर मलाई उहाँले प्रश्न सोध्नुभएको थियो। सो यो दुइटै कुराहरू कस्तो भयो भन्दाखेरि धेरै सकारात्मक हुन सकेन। सो विगतमा आफ्नो भएको कुराको साटो चाहिँ के गर्न चाहन्छु भनेर उहाँले सोध्नुभएको भएदेखि अब ट्यालेन्ट बन्नको लागि गर्नको लागि के गर्नुहुन्छ, के गर्नुपर्छ भनेर सोध्नुभएको भएदेखि राम्रो हुन्थ्यो होला। त्यसैले विगतको राम्रो कुराहरूलाई हामीले क्यारी अन गर्ने, नराम्रो कुरा छ भने माफी दिने, माफी लिने र त्यसलाई यसरी चाहिँ अब गर्दाखेरि चाहिँ म सुधार्छु भन्ने र पुरै फोकस चाहिँ वर्तमान समयमा हामीले दिनुपर्ने हुन्छ। वर्तमान समयमा हामीले फोकस गर्दा फाइदा एउटा के हुन्छ भने तनावको बिल्कुल कम हुन्छ। हामी अहिले कन्भर्सेसनमा छौँ, हाम्रो पुरै ध्यान अहिले आनन्दमा छ, वर्तमानको समयमा हामीले ध्यान दिइरहेछौँ।
हो। हिजो र भोलि यादै छैन।
हिजो भोलि याद छैन, अगाडिको एपिसोडमा के गइसक्यो या पछाडिको एपिसोडमा के आउँछ त्यो पनि हामीलाई छैन। अहिले हजुरले सोधेको प्रश्नमा चाहिँ सो हिजोको कुरालाई कसरी हामीले छोडेर वर्तमानलाई फोकस गरेर भविष्यप्रति हामी चाहिँ आशावादी रहेर त्यसलाई प्राप्ति गर्ने।
एक्ज्याक्टली।
सो अब गर्नुपर्ने चाहिँ हिजोको राम्रो कुराहरूलाई क्यारी अन गर्ने र नराम्रो भएको कुराहरूलाई छोडिदिने। यो छोड्नलाई गाह्रो हुन्छ भन्यो भने अझ गाह्रो बढेर जान्छ, यो सकिन्छ भन्यो भने अब यसमा हेनरी फोर्ड भन्ने जो फोर्ड गाडीको निर्माता हुनुहुन्छ, त्यसको मालिक हुनुहुन्छ, उहाँको कोटेसन मलाई धेरै राम्रो लाग्छ, अङ्ग्रेजीमा छ, when you think it's possible you can do it, definitely you gonna make it happen and you make it happen. तपाईँले गर्न सक्नुहुन्छ, जब तपाईँले सक्नुहुन्छ भन्ने तपाईँको बुद्धि लाग्छ, निश्चय बुद्धि, त्यसपछि तपाईँले सक्नुहुन्छ। जब हजुरले सोच्ने बेलामा नै यो अलि गाह्रो छ भनेर सोच्नुहुन्छ या सकिँदैन भनेर सोच्नुहुन्छ, तपाईँ खासमा सत्य हो, तपाईँले सक्नुहुन्न भनेर विचार गर्न साथै त्यो कुरा गाह्रो हुँदै जान्छ र इम्पोसिबल हुन्छ।
सबै मनकै खेल हो।
हजुर, if you think possible it's possible, if you think it's impossible it's impossible. Possible हुन्छ भन्ने मान्छेले पोसिबल हुन्छ भनेर काम गर्न थाल्यो भने त्यसले हजार कारणहरू खोजेर त्यसलाई पोसिबल बनाउँछ। र यो त पोसिबल छैन भन्यो भनेदेखि त्यो व्यक्तिले चाहिँ अब यो पोसिबल छैन भन्नेतिरबाट हजार कारणहरू ल्याउँछ। त्यसैले जब चन्द्रमामा रकेट उडाउने विचार गरेर त्यहाँको राष्ट्रपतिले घोषणा गर्नुभयो, भोलिपल्ट दुईवटा जुलुस आए। सबै काम छोडेर तपाईँलाई चन्द्रमासम्म मान्छेहरूलाई लग्नको लागि यति खर्च गरेर बेकारमा अरू काम नभएर तपाईँले के गर्न लाग्नु भएको भन्ने पनि जुलुस आयो। अनि एकछिनपछि अर्को जुलुस पनि आयो, चन्द्रमामा जानको लागि जति खर्च लाग्छ त्यसमध्ये मेरो तर्फबाट म यति पर्सेन्ट सेयर दिन्छु, मैले रकेटको बारेमा रकेट साइन्स पढेको छु, म तपाईँलाई कन्ट्रिब्युसन दिन्छु, जसरी पनि प्लेन त रकेट त उडाउने नै हो भनेर उहाँले भन्नुभयो। भनेको दुई थरीका व्यक्तिहरू हुन्छन्, एउटा चाहिँ गाह्रो छ, यो अप्ठ्यारो छ भनेर सुरुमै गाह्रो छ भनिसकेपछि अब संसारमा सजिलो त हामीलाई के कुरा छ र? कसै कसैले भन्नुभएको छ अगाडि राखेको भोजन पनि त्यसलाई मजाले मिस गरेर मुखमा लगेर चबाएर त्यसलाई आनन्दले खुसी भएर निल्न पनि गाह्रो त।
हो।
सो आनन्दको एउटा अप्ठ्यारो चाहिँ अल्छीपना हजुर, जसलाई आलस्य पनि भनेर भनिन्छ।
त्यहाँ पनि मेहनतै चाहियो।
अहिले धेरै कुराहरू सो आलस्यमा भएर हामीले पोस्टपोन नेचरमा कति व्यक्तिहरूले गरेको देख्छौँ। मेरो पनि थियो पहिला पास्ट लाइफमा, अगाडिको दिनहरूमा। आजभोलि चाहिँ म अलिकति त्यसमा क्लियर हुन खोज्छु कि के मैले आलस्य त गरिनँ भनेर। सो आलस्य भनेको चाहिँ बुद्धिसँग जोडिएको रहेछ। बुद्धिको काम त के छ? देख्ने र निर्णय गर्ने। सो आलस्यले चाहिँ बुद्धिलाई ढिलाढाला गर्ने रहेछ। बुद्धि ढिलाढाला भएपछि आलस्य हुने, आलस्य भएपछि बुद्धिलाई फेरि दोहोरो अप्ठ्यारो पर्ने रहेछ। त्यसैले प्रेजेन्ट मोमेन्टमा चाहिँ मैले गर्न सक्छु भनेर हामीले लाग्यौँ भनेदेखि म पनि कैयौँ अनप्लेजेबल कुराहरू सम्झिन्छु कहिलेकाहीँ जुन विगतमा भएका, र ती सम्झेका कुराहरूलाई चाहिँ म खुसी भएर यति त गइसकेका कुरा हुन्, मैले बोकिराख्नु स्थान दिनु धेरै धेरै जरुरी छैन।
हो।
कति कुराहरू हाम्रा भएका थिए र छन् पनि, तर ती कुराहरूलाई कन्टिन्युएसन छैन। अहिले चाहिँ पुरै फोकस चाहिँ कहाँ छ? प्रेजेन्ट मोमेन्टमा। यसलाई कसरी मैले सबैभन्दा सुन्दर ढङ्गले गर्न सक्छु भनेर। त्यसैले यो संसारमा सेवा गर्ने व्यक्तिहरूले भन्नुभएको छ कि हामीले धेरै सेवा त गर्न नसकौँला, तर धेरै प्रसन्न भएर धेरै आनन्दित भएर थोरै पनि सेवा गऱ्यो भने त्यसको लाभ चाहिँ धेरै हुन्छ भनेर भनेको छ।
हो।
त्यसैले अब साँझको समयलाई अथवा पछाडिको समयलाई अथवा आउने समयलाई चाहिँ हामीले कसरी यसलाई राम्रो सुन्दर बनाउन सक्छौँ भने धेरै व्यक्तिहरू, म पनि पहिला भविष्यदेखि डराउँथेँ, कस्तो होला, धेरै पढेको पनि छैन, मध्यम परिवारमा जन्म भएको छ, काम खोज्न जाँदाखेरि धेरै जाँदाखेरि कति ठाउँमा जाँदाखेरि अब सफलता पनि प्राप्त भएन, अनि झन् डर बढ्यो, यहाँ
ठाउँ ठाउँमा रिजेक्सनै रिजेक्सन मात्रै हुन्थ्यो।
रिजेक्सन रिजेक्सन भयो। अनि मैले अर्को कुरा पनि के महसुस गरेँ भने मेरो क्षमता कम भएपछि मैले रिजेक्सन पाउने रहेछु, मेरो त्यो क्षमता नपुगेको रहेछ, त्यसमा अलिक बल नपुगेको रहेछ र त्यसमा बल दिनुपर्ने रहेछ भन्ने भयो।
हो।
त्यसैले भविष्यको बारेमा सोद्धाखेरि पक्का पनि विजय प्राप्त हुन्छ भन्ने, किन प्रयास गऱ्यो भने विजय प्राप्त भएकै उदाहरणहरू हामीले धेरै लिन्छौँ, काहीँ काहीँ होला प्रयास गर्दाखेरि पनि नभएको। तर संसारका महानभन्दा महान व्यक्ति हेर्ने हो भने रविन्द्रनाथ टेगरलाई सुन्ने हो भने पनि, सो उहाँले एकचोटि भारतको प्रधानमन्त्री उहाँको विद्यालयमा पढाउनको लागि उहाँले पिताले लिएर जानुभएको थियो। अनि लिएर गएपछि उहाँ रविन्द्रनाथ टेगरले चाहिँ आफ्नो विद्यालयमा चाहिँ बच्चाहरूलाई चाहिँ रुख मुनि राखेर पढाइराख्नु भएको थियो। अनि त्यहाँ एउटा सानो टिनको छाना र राम्रो भवन पनि त्यहाँ थियो। अनि उहाँले चाहिँ भर्ना गर्न ल्याउँदाखेरि चाहिँ आफ्नो छोरीलाई डोराएर ल्याउनु भएको थियो। अनि मेरो छोरीलाई चाहिँ रुखमुनि नराख्नु है, मेरो छोरीलाई चाहिँ भित्र आएर पढाउनु भन्नुभयो। अनि रविन्द्रनाथले चाहिँ के भन्नुभयो भन्दाखेरि अब यहाँ छोरीलाई रुख यहाँ राख्यो भने भित्र चाहिँ अक्सिजनको फ्लो कम हुन्छ, त्यहाँबाट चराचुरुङ्गी पनि कम देखिन्छ, यहाँ भए त खुल्ला छ नि त, फल देखिन्छ, फुल देखिन्छ, चराचुरुङ्गीको गीत पनि सुन्न पाइन्छ,
मस्त हावा चल्छ।
सिकाइ चाहिँ यहाँ बढी हुन्छ। अब तपाईँको छोरीलाई भित्रै मात्र पढाउने हो भने चाहिँ यहाँ नपढाउनुहोस्, तपाईँले जहाँ भित्र पढाउने ठाउँ छ त्यहाँ लिएर जानुहोस्, मेरो त पढाइको स्टाइल यस्तो छ, म पनि यसरी नै हुर्केको छु भनेर। उहाँकै आफ्नो पढाइलाई हेर्ने हो भने धेरै पटक उहाँले आफ्नो पढाइको विषयमा पनि ब्याक लागेको छ, तर उहाँलाई नै फेरि नोबेल पुरस्कार पनि दिएको छ। हुन त त्यो अलिकति विवादित जस्तो पनि उहाँले पछि रिटर्न पनि गर्नुभयो। त्यो प्रसङ्गमा नगएर फेरि पनि भविष्य नेचुरल तरिकाले म विजय हुन्छु भन्ने कुरालाई राख्यो भनेदेखि मलाई अहिलेदेखि नै दुःख हुँदैन। यदि मेरो भविष्य असफल हुन्छ भनेर विचार गरेँ भनेदेखि त, जस्तो म कहिलेकाहीँ सम्झिन्छु, मैले चाहिँ बाइकको त्यो लाइसेन्स लिने बेलामा ट्रायलमा जाँदाखेरि जसरी पनि पास गर्छु म, आज चाहिँ पासै गरेर छोड्ने हो भनेर मैले कमिटमेन्ट गरेर गएको थिएँ। अनि मेरो दाजु पनि सँगै जानुभएको थियो, मेरो कजन दाजु, अनि उहाँ चाहिँ फेल हुनुभयो त्यसमा। अनि मैले पछि सोधेँ हजुरलाई चाहिँ किन भन्दाखेरि त्यहाँ गएपछि म त नर्भस भएँ भनेर। अनि बिहान हजुरले विचार गर्नु भएन म चाहिँ पक्का पास हुन्छु भनेर, मैले त्यस्तो विचारै गरेको थिएन, पास भयो भने भयो, नभए नेक्स्ट टाइम दिउँला भनेर मैले। सो उहाँको त्यो नेक्स्ट टाइम विचार गरेर अन्तिम उदाहरण हजुरलाई म दिउँ।
पोस्टपोन।
केही समय अगाडि हामी पोखरा गएर पोखराको माथिपट्टि सारङकोट भन्ने ठाउँ छ, त्यहाँ मेरो एकजना साथीले चाहिँ अलिकति हामी साइक्लिङ गरौँ न त भनेर भन्नुभयो। साइक्लिङ नगरेको पनि धेरै भएको थियो। यो विश्व साइकल यात्री पुष्कर शाहको हामी त्यो संस्थामा रहेर एउटा सचिवको रूपमा सेवा गर्दाखेरि चाहिँ त्यहाँ अलिकति साइक्लिङका गतिविधिहरू, विश्व साइकल यात्राको कुराहरू हामीले गरेका थियौँ। र त्यहाँ मेरो साथीले इन्करेज गरेपछि चाहिँ अनि हामी गयौँ, हामी तिनजना थियौँ। अनि मैले चाहिँ के कमिटमेन्ट व्यक्त गरेँ भने खुट्टा भुइँमा नराखिकन सारङकोटको जहाँसम्म हामी त्यहाँ भ्यू माथि टप पुग्ने हो त्यहाँसम्म चाहिँ यसपालि मेरो कमिटमेन्ट चाहिँ के भयो, खुट्टा नराखिकन म साइक्लिङ गरेर माथि पुग्छु, मेरो कमिटमेन्ट। अब हेरौँ, let's see, गाह्रो त अप्ठ्यारो त ठाउँ ठाउँमा त्यहाँ सिधै भिरालोहरू पनि थियो, त्यहाँ म खुट्टा नराखिकन माथि पुगेँ। माथि पुगिसकेपछि साइकललाई अलिकति उडाएर पनि अलिकति यसो रमाइलो पनि गरौँ, अलिक स्टन्ट जस्तो पनि गरौँ ताकि आफूलाई पनि मजा हुन्छ।
स्टन्ट।
त्यहाँसम्म आइसकेपछि 18 गियरवाला साइकल छ भनेर अलिकति रमाइलो पनि हामीले गर्न खोज्यौँ। हामीमध्ये एकजना साथीले चाहिँ उहाँले भन्नुभयो कि मेरो त साइकलको कहिलेकाहीँ त यस्तो बेला जन्जिरै चुडिन्छ कि जस्तो लाग्छ मलाई भनेर नभन्दै जाँदा जाँदै आधा बाटोमा उहाँको जन्जिर चुडियो। हेर्नुहोस्, अर्को साथीले नर्मल तरिकाले बिचबिचमा बिसाएर गर्नुभयो, उहाँको जन्जिरै टुट्यो। अब जन्जिर टुटेको साइकल लिएर हामी माथि पुग्यौँ। अब बनाउने ठाउँ त बिच बाटोमा थिएन, हामीले आफू बनाउनु पनि आउँदैन, टुल्स थिएन हामीसँग। र उहाँले माथिबाट आउँदाखेरि त अलि रमाइलो भयो, अब त्यो ओह्रालो छ भएको कारणले खासै चलाउनु परेन, आफै साइकल गुड्ने खालको भयो। त्यसरी हामीले जे विचार गर्दा रहेछौँ त्यसको प्रभाव चाहिँ ती वस्तुहरूमाथि पनि पर्ने हुँदो रहेछ। त्यसैले विगतका कुराहरूलाई, राम्रा कुराहरूलाई कन्टिन्यू ल्याउने, त्यसै अहिलेको वर्तमानमा फ्युलिङ गर्ने र पछि मैले जे गर्दैछु यसको लक्ष्य म पुरा गर्न सक्छु भन्यो भनेदेखि चाहिँ मलाई लाग्छ हामी चाहिँ आफ्नो अवस्था चाहिँ प्रसन्नतामा रहन सक्छ। विगत ठिक, वर्तमान ठिक, भविष्य अझ ठिक।
पक्कै पनि हामी यही आनन्द प्राप्त गर्नको लागि विगत, वर्तमान अनि भविष्यकै बारेमा चर्चा गरिरहेछौँ।
हजुर,
र रमणजी, अरू पनि धेरै प्रश्नहरू रहेको थियो। अघिल्लो श्रृङ्खलामा ढोका त खोल्यौँ, आज भित्र प्रवेश पनि गरेका छौँ र अर्को श्रृङ्खलामा चाहिँ आनन्दको संसार प्राप्त गर्ने हाम्रो लक्ष्य रहेको छ। अर्को श्रृङ्खलामा भेटौँला। धन्यवाद, नमस्कार।
अवश्य पनि।
दर्शकवृन्द, वर्तमान विगतको प्रतिबिम्ब हो र वर्तमानको आधारले हाम्रो भविष्यको निर्माण हुन्छ। त्यसैले चाहे तपाईँहरू जहाँसुकै जानुहोस्, जुनसुकै धर्ममा या त जुनसुकै आध्यात्मिक विषयवस्तुको तपाईँले अनुभव गर्नुहोस्, केलाउनुहोस्, पढ्नुहोस्, अध्ययन गर्नुहोस्, तर जहाँ पनि यही भनिएको छ, लेखिएको छ कि live in the present moment, वर्तमानमा बाँच्ने हाम्रो जुन एउटा आदत बस्यो भने मलाई लाग्छ बितेको दिनमा भएको घटनाहरू हामी सहजै बिर्सिँदै जान्छौँ। मानिलिउँ नबिर्सिए तापनि लेसन त प्राप्त गर्न सक्छौँ नि, होइन? विगतमा गरिएको गल्ती यदि अहिले हामीले गरेनौँ भने भविष्य त राम्रो र सुखदायी रहन्छ। यस्तै छ आनन्दको विषयवस्तुमा कुराकानी गरिरहँदाखेरि यहाँहरूको मनमा पनि विभिन्न प्रकारको जिज्ञासाहरू पक्कै पनि आएको होला। यदि आएको छ भने हामीले तल फिडब्याकमा पनि लेख्नुहोला। अर्को श्रृङ्खलामा फेरि भेटौँला। म विनोद अग्रवाल बिदा चाहन्छु। धन्यवाद, नमस्कार।